संस्कृत विद्या, संस्कृत शिक्षा भनेको धर्म, संस्कार, संस्कृति र सभ्यताको मुहान हो। धर्म, संस्कार, सभ्यता सिक्ने हो भने संस्कृत शिक्षा आवश्यक पर्छ। भनिन्छ संस्कृत शिक्षाभित्र, संस्कृत ग्रन्थभित्र जे कुरा छैन संसारमा केही पनि कुरा छैन भन्छन्। भने त्यस्तो शिक्षाको, त्यस्तो विधाको विकासमा, त्यस्तो विधाको उन्नयनमा हामी किन नलाग्ने? त्यो शिक्षा आज वास्तवमा ओझेलमा परेको छ, राज्यले संरक्षण दिएको छैन। यस्तो शिक्षाको विकासमा राज्यले संरक्षण दिनुपर्छ भन्ने तपाईहरूले मात्रै होइन, मुलुकका तमाम सचेत नागरिकहरूले आवाज उठाउनु पर्ने बेला भएको छ। आज संस्कृत शिक्षा केवल कर्मकाण्डीय शिक्षाको रूपमा मात्रै हो भन्ने धेरैको बुझाइ छ। यो होइन भन्ने बुझाउने कुरा पनि तपाईँ हाम्रै दायित्व छ। अरूले बुझाउँदैनन्, तपाईँ हामीले बुझाउने हो। भोलि बुझाउने होइन, आज बुझाउने हो, अहिले बुझाउने हो र हामीले बुझाउने हो। हाम्रै पालामा त्यसको विकास गर्यो भने मलाई लाग्छ संस्कृतको विकासमा तपाईँको औषधिको विकास छ, धर्मको विकास छ, व्यवहारको विकास छ, आचरणको विकास छ। संसार कता गइरहेको छ, संसार भोलि के हुन्छ, हिजो के थियो भन्ने कुरा संस्कृतको अध्ययनबाट मात्रै धेरै मुलुकहरूले यो कुरालाई अगाडि बढाएको कुराको ज्वलन्त उदाहरण अहिले विकसित मुलुकहरूमा संस्कृत शिक्षा आवश्यक छ भनेर सुरु गर्न थालिसकेका छन्। तर हामी संस्कृतलाई अब कर्मकाण्डीय भनेर हामी अङ्ग्रेजी पढ्ने विद्वानहरू दुई शब्द राम्रो अङ्ग्रेजी बोलेपछि विद्वान ठहरिने मुलुकमा अब संस्कृतको विकास नै यो मुलुकको समृद्धि हो, यो मुलुकको विकास हो, यो मुलुकको पहिचान हो, धर्म संस्कृति र सभ्यताको मूल हो भनेर यदि हामीले पहिचान गराउन सकेनौँ, यसको विकास गर्न सकेनौँ भने हो टाटाटुटु अङ्ग्रेजी बोलेर हामी केही कुरा त भन्न सकौँला, तर हाम्रो संस्कार र संस्कृति भुल्यौँ भने मान्छे त मान्छे त होला, जागिर खाउला, कमाउला, तर सभ्यता जानेन, व्यवहार जानेन, आनी बानी राम्रो भएन भने पढेको अर्थ केही लाग्दैन। पढ्नु भनेको फलेको वृक्षको आँगो नझुकेको कहाँ छ, पढ्नु भनेको ज्ञान सिप आर्जन गर्ने भनेको जति नम्र हुन्छ, जति सरल हुन्छ, जति प्रष्ट हुन्छ, त्यति उसले अगाडि विकास गर्न सक्छ भन्ने कुरा मलाई लाग्छ। यद्यपि संस्कृतको बारेमा यहाँहरू आज 3 दिनसम्म 10, 11, 12 गते 3 दिन विशेष कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ तपाईँहरू, प्राध्यापन क्षमता तालिम गोष्ठी भनेर। वास्तवमा अन्यथा मान्नुहुन्न भने म पनि प्राध्यापन पेसाबाटै म 38-39 वर्ष प्राध्यापन गरेर भर्खरै विश्वविद्यालयको पदाधिकारी भएर आएको छु। हाम्रा कतिपय प्राध्यापक हामीहरू पढ्दा जे नोट पढेका थियौँ पढाउँदा आजसम्म 25 वर्ष पढाउँदा त्यही नोट पढाइरहेका छौँ। नयाँ कुराहरू सिक्ने सिकाउने हामीले कहिल्यै सोचेनौँ। संसारमा धेरै कुराहरू परिवर्तन भएका छन्, तर हामीहरू बानी अल्छी भएर हो, गर्नु पर्दैन भनेर हो या यसै गरेर पनि हुन्छ भनेर भनिरहेका छौँ। जागिर त हामीले खाएका होलाौँ, तर हामी इमान्दार भएनौँ। नयाँ नयाँ कुराहरू हाम्रो विद्यार्थीहरूलाई सिक्ने र सिकाउने अवसर हामीले प्रदान गर्नुपर्छ। 40 वर्ष अगाडिको नोट नै पढाएर अहिले पनि हामी विद्यार्थीलाई केही दिन्छौँ भन्ने हो भने निश्चय नै हामीले हामीलाई नै ठगिरहेका छौँ, हामीले आफूप्रति नै अपमान गरिरहेका छौँ। नयाँ नयाँ कुराहरू अहिले त प्रविधिले यति नयाँ कुरा सिकाएको छ, तपाईँहरूको संस्कृत पढ्दै नपढेको म संस्कृत नजान्ने मान्छे पनि अहिले धेरै कुराहरू खोलेर इन्टरनेटमा हेऱ्यो भने धेरै कुराहरू अध्ययन गर्न सकिने अवसर भएको हुनाले हामी सबैले नयाँ कुरा सिक्नुपर्छ। त्यसैले सिकेन भने यो 3 दिनको गोष्ठीले तपाईँ हामीलाई धेरै नयाँ कुरा सिकाउनेछ। हामीले सिकेका, जानेका, बुझेका नयाँ कुराहरू अर्कालाई सिकाउनेछौँ, नजानेकाले सिक्नेछौँ र हाम्रा विद्यार्थीहरूले नवीनतम कुराहरू जान्नेछन् र त्यो विद्यार्थीहरू नै भोलि हाम्रो प्राध्यापक हुनेछन्, उनीहरूले नयाँ नयाँ कुराहरू सिकाउनेछन्, बुझ्नेछन् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। अघि हाम्रो रमेश सरले एउटा कुरा भन्नुभयो, मलाई साह्रै चित्त बुझेको छ। वास्तवमा नेपालमा संस्कृत शिक्षाको विकास भएन भने धेरै कुराहरू लोप हुन सक्छ। त्यसैले विद्यालय स्तरबाट संस्कृत शिक्षाको विकासको थालनी फेरि गरिनुपर्छ भनेर हामीले राज्यलाई घचघचाउनुपर्छ, हामीले स्थानीय सरकारलाई घचघचाउनुपर्छ, प्रदेश सरकारलाई र केन्द्रीय सरकारलाई घचघचाउनुपर्छ। र अब विद्यालय मात्रै होइन, सबै विश्वविद्यालयमा संस्कृतको कुनै न कुनै रूपमा पाठ्यक्रममा विषय समावेश गर्नुपर्छ ताकि हाम्रो धर्म संस्कृतिको लोप नहोस्। नेपाल एउटा त्यस्तो मुलुक हो, धर्म संस्कार संस्कृति सिक्नलाई धेरै ऋषिमुनिहरू तपस्या गर्न आएको भूमि हो, तपोभूमि हो। त्यो ठाउँमा संस्कृत शिक्षाको लोप भयो भने हिजो हाम्रा बाउले घिउ खाएका थिए भनेर अब हाम्रा हाथीले हुनेवाला छैनन्। हामीले नि यो संस्कृतिको संरक्षण गर्नुपर्छ। त्यसको लागि तपाईँ हामीले अगाडि बढ्नुपर्छ। पूर्वाञ्चल विश्वविद्यालय यस्ता गतिविधिहरूमा यो धर्म संस्कृति संस्कृत विषयको अध्ययन अध्यापनमा र तपाईँहरूसँग पूर्वाञ्चल विश्वविद्यालय यद्यपि राष्ट्रिय स्तरको विश्वविद्यालय हो, धेरैलाई पूर्वाञ्चल विश्वविद्यालय पूर्वाञ्चलको गोठोमा भएकाले यो प्रादेशिक विश्वविद्यालय हो कि भन्ने भ्रम छ। हाम्रो राष्ट्रिय विश्वविद्यालय हो। यो ठाउँमा भएकोले तपाईँहरूको विद्यापीठसँग पूर्वाञ्चल विश्वविद्यालय सहकार्य गरेर अगाडि बढ्न चाहन्छ। कुनै त्यस्तो कुराहरू भयो भने यहाँहरूले प्रस्ताव राख्नुहोस्। पूर्वाञ्चल विश्वविद्यालय तपाईँहरूसँग नजिक छ, तपाईँहरूको आँगनमा छ। पूर्वाञ्चल विश्वविद्यालय यो पिण्डेश्वर विद्यापीठलाई सहयोग गर्न र तपाईँहरूबाट पूर्वाञ्चल विश्वविद्यालय सहयोग लिने कुरामा सधैँभरि तत्पर रहँदै तपाईँहरूको उन्नयन सधैँभरि पूर्वाञ्चल विश्वविद्यालयको तर्फबाट पिण्डेश्वर विश्वविद्यालयको तर्फ उन्नयनको लागि जे जस्तो सुकै काम पनि गर्न तयार रहँदै आज तपाईँहरूले आयोजना गरेको यो 3 दिने गोष्ठी भव्य र सफलतापूर्वक सफल सम्पन्न होस्। यहाँहरूको यो गोष्ठीले निकालेको निष्कर्षले पिण्डेश्वर विद्यापीठका विद्यार्थी, तपाईँ प्राध्यापकहरू मात्रै र नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापकहरू मात्रै लाभान्वित हुने नभएर तपाईँहरूबाट निस्केको निष्कर्षले हामीले कसरी प्राध्यापन गर्नुपर्छ, हाम्रा के के त्रुटि कमजोरीहरू छन्, कस्ता कस्ता नवीनतम कुराहरू हामीले अब विषयवस्तुमा अगाडि बढाएर पठन पाठनमा लानुपर्छ भनेर मुलुकलाई नै तपाईँहरूले अगाडि बढाउन सक्नुभयो, डोर्याउन सक्नुभयो भने जस्तो धेरै कुराहरू के भन्छ भने शिक्षाको क्षेत्रमा पूर्वाञ्चलले सधैँ अगुवाई गर्दै आएको छ। अब पिण्डेश्वर विद्यापीठले यस्ता कुरा किन अगुवाई नगर्ने? हामीले गरेको अगुवाई, हामीले निकालेको निष्कर्षले मुलुकले त्यो कुरालाई स्वीकारोस् र पूर्वाञ्चल क्षेत्रमा मात्र नभएर नेपालभरिका प्राध्यापकहरूले, विद्यार्थीहरूले पिण्डेश्वर विद्यापीठले निकालेका निष्कर्षहरूलाई अगाडि बढाउन पायो भने त्यो हाम्रो सम्पत्ति मात्रै नभएर त्यो मुलुकको सम्पत्ति हुनेछ, यहाँहरूको प्रगति हुनेछ। पिण्डेश्वर विद्यापीठको जहिले पनि उन्नति होस्, प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै म अब जय पिण्डेश्वर विद्यापीठ, जय पूर्वाञ्चल विश्वविद्यालय भन्दै यहाँहरूबाट बिदा हुन्छु र गोष्ठीको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।